आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। म तेजेन्द्र प्रसाद भूषाल, युट्युब च्यानल शैक्षिक दर्पणबाट। आदरणीय दर्शक महानुभावहरू, मैले विभिन्न समयमा युट्युब च्यानल शैक्षिक दर्पणको माध्यमबाट यहाँहरू समक्ष शिक्षा र शिक्षा सरोकारी विषयवस्तुहरूमा विभिन्न विषयमा चाहिँ यहाँहरू समक्ष विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछु। यसै क्रममा आज म यहाँहरू समक्ष एकजना व्यक्तित्वलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अहिले मेरो सामुन्ने हुनुहुन्छ अतिथिको रूपमा आदरणीय दिल्ली रमण तिवारी सर। दिल्ली रमण तिवारी सर लामो समय करिब 30 वर्षदेखि शिक्षण पेसामा संलग्न हुनुहुन्छ र हाल हिमालय आधारभूत विद्यालय जागृति चोक भरतपुरमा अवस्थित छ यो विद्यालय। यस विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। लामो समयसम्म शिक्षण पेसामा संलग्न रहेर उहाँका चाहिँ शिक्षण पेसाको अनुभव र अनुभूति र यस विद्यालयमा प्रधान अध्यापक हुँदाखेरिका चाहिँ प्रशासनिक अनुभव र अनुभूतिहरू सेयर गर्ने चाहिँ एउटा चाहिँ यो अवसरमा मैले आदरणीय दिल्ली रमण तिवारी सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
अब मैले अलिकति पृष्ठभूमिमा चाहिँ हजुरको शिक्षण सेवाको बारेमा बताएको पनि छु। यहाँले आफ्नो परिचयसहित शिक्षण पेसाको चाहिँ प्रारम्भिक चरण, शिक्षण पेसामा प्रवेश र आजसम्मको चाहिँ संक्षिप्तमा चाहिँ हाम्रा आम दर्शक तथा श्रोता महानुभावहरूलाई चाहिँ जानकारी गराइदिनु हुनुको लागि, परिचयसहित जानकारी गराइदिनुको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद। म दिल्ली रमण तिवारी, हाल बसोबास भरतपुर महानगरपालिका वार्ड नम्बर 9 र हाल मेरो विद्यालय श्री हिमालय आधारभूत विद्यालय भरतपुर 11 जागृति चोक। जहाँसम्म सरले प्रश्न राख्नुभयो शिक्षण पेसाको अनुभवको सवालमा, मैले शिक्षण पेसा सुरुवात गरेको 2057 सालबाट हो। तत्कालीन समयमा रूपन्देही जिल्लाको लुम्बिनी ज्ञाननिकेतन माविमा मैले नेवारी अङ्ग्रेजी शिक्षकको रूपमा नियुक्ति भएर माविसम्मको अङ्ग्रेजी अध्यापन मैले त्यो विद्यालयमा 2068 सालसम्म गरेँ। 68 सालबाट म त्यहाँ अब पेसाको रूपमा कार्यरत भएको हुनाले मेरो थायी बसोबास चितवन भएको हुनाले मैले 68 सालमा रूपन्देही जिल्लाबाट चितवनको शरदपुर माध्यमिक विद्यालयमा सरुवा भएँ। 68 सालबाट मैले त्यो विद्यालयमा 2077 साल चैत्र 29 गतेसम्म त्यहाँ सेवा गरेँ। अनि भरतपुर महानगरपालिकाको दरबन्दी मिलान एवं प्रव्यवस्थापन गर्ने क्रममा मलाई शरदपुर माविबाट हाल यस श्री हिमालय आधारभूत विद्यालयमा विद्यालय 18मा प्रव्यवस्थापन गर्ने क्रममा म यो विद्यालयमा सरुवा।
प्रधान अध्यापकको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर हजुर
अब प्रधान अध्यापक अब लामो समयसम्म यहाँ शिक्षक रहनुभयो र अहिले पछिल्लो समयमा विगत 3 वर्षदेखि चाहिँ यहाँ प्रधान अध्यापकको जिम्मेवारीमा हुनुहुन्छ। अब यहाँले चाहिँ यस विद्यालयको प्रधान अध्यापकको जिम्मेवारी चाहिँ लिने सन्दर्भमा जब सन्दर्भ चल्यो, जिम्मेवारी लिइरहँदा यो विद्यालयको चाहिँ समग्र पक्षको विकासको निमित्त यहाँले चाहिँ त्यो बेलामा परिकल्पना गरेका कुराहरू के के थिए?
हजुर, धन्यवाद। मैले एउटा कुरा जोड्न चाहेँ सर, यो प्रव्यवस्थापन गर्ने क्रममा मलाई भरतपुर महानगरपालिकाले प्रव्यवस्थापनको लागि यहाँ पठाउँदै गर्दा मनमा उठेको कुरा, म नाम मात्रको प्र भएर जाने हो भने म जानु हुँदैन।
हजुर।
एउटा सामुदायिक विद्यालयमा प्रशासनिक जिम्मा लिनको लागि म आफैबाट यो कुराहरूमा सुधार गर्न सकिन्छ भन्ने ध्येय राखेर मात्र म प्र भएर जान उपयुक्त हुन्छ, नत्र यो सेवाको पूर्वार्धमा प्रको नाममा मात्र जानु हुँदैन भन्ने मनले मनलाई सोध्यो।
हजुर।
त्यसपछि मैले सक्छु वा सक्दिनँ भन्ने क्रममा मैले रूपन्देही जिल्लाको लुम्बिनी ज्ञाननिकेतन माविमा 2058 सालदेखि त्यो विद्यालयको सहायक प्रशासन सहायक प्रशासकको रूपमा पनि सेवा गर्ने अनुभव लिने मौका पाएँ। त्यहाँबाट मलाई विद्यालयको सम्बन्ध समुदायसँग गरियो भने, विद्यार्थी भाइहरूसँग बालमैत्री किसिमको वातावरण सिर्जना गरेर अध्यापन गरियो भने, अनि विद्यालयभित्र शिक्षक मैत्री, ग्रुपिजम होइन कि टिम बनाएर लगियो भने विद्यालय, सामुदायिक विद्यालय जति पनि सामुदायिक विद्यालय भन्ने छ त्यसलाई केही न केही रूपमा चाहिँ सुधार अवश्य गर्न सकिन्छ। र त्यहाँ गइसकेपछि त्यहाँको समुदायसँग सम्बन्ध गरेर विद्यालय व्यवस्थापन समिति लगायत सबैसँग समन्वय गरेर लाग्यो र प्रलाई एउटा जागिरको रूपमा भन्दा पनि एउटा समर्पण गरेर समय दिन सकियो। सबैसँग सौहार्दता, समुदायमा रहेका सबै पक्षसँग सबै व्यक्तित्वसँग सौहार्द व्यवहार गरियो भने चितवन जिल्लाको केन्द्र भरतपुरको केन्द्र रहेको ठाउँमा केही न केही त अवश्य गर्न सकिएला भन्ने अठोटका साथ मैले यो जिम्मा लिन खोजेको हो सर।
अब प्रधानाध्यापकको जिम्मेवारी चाहिँ लिँदै गर्दा अब स्वाभाविक रूपमा त्यहाँ दुवै कुराहरू, एउटा चुनौती पनि स्वाभाविक रूपमा छ, किनकि अहिले सामुदायिक विद्यालयको चाहिँ गुणस्तरको कुरा गर्ने हो भने अहिले चाहिँ समुदायले अलिकति समग्र राष्ट्र देशभरकै चाहिँ सामुदायिक विद्यालयको समग्र चाहिँ शैक्षिक स्तरलाई हेर्दा चाहिँ केही आलोच्य पक्षहरू पनि छन्, तर केही अवसरहरू पनि छन्।
अवश्य हजुर
यहाँले यस विद्यालयमा प्रधानाध्यापक भइसकेपछि अवसरहरू चाहिँ एकदम विकास गर्न सक्ने, आफ्नो भिजन अनुसारको चाहिँ विद्यालयलाई स्तरोन्नति गर्न सक्ने अवसरहरू के के देख्नुभयो?
हजुर।
त्यसपछि यहाँले चाहिँ सामना के के कुरामा चाहिँ ती अवसरहरूलाई उपयोग गर्ने क्रममा चाहिँ के के चुनौती चाहिँ को सामना गर्नुभयो, गर्दै हुनुहुन्छ अहिले पनि?
म हजुर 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 म बाल हुँदै गर्दा विद्यालयका सबै वस्तुस्थितिहरू एक दुई महिना प्रभन्दा शिक्षकको रूपमा रहेर गर्न चाहेँ। म आउँदाको बखतमा यो विद्यालयमा प्र सम्हाल्नुभएका नरेन्द्र खड्का नियन्त्रित भइसक्नु भएको र त्यसपछि प्रको रूपमा देवी कार्की म्याडम हुनुहुन्थ्यो। मैले सर हजुर आउनुभयो, प्र लिनुहोस्, आउन साथ भन्नुभएको थियो। मैले पख्नुहोस्, एक दुई महिना पख्नुहोस्, हजुरले लिने गर्नुहोस्, मैले केही समय चाहिँ यी वस्तुस्थिति बुझेर सबैको साथ र सहयोगबाट नै अवश्य लिनेछु भने। र त्यो भन्नुको पछाडि मैले सबै विषयवस्तु हजुरले जोड्नुभयो, सामुदायिक विद्यालयमा चुनौतीहरू अवश्य हुन्छन् र यसमा पनि अवश्य छ भन्ने क्रममा खास खास के के चुनौती छन् अथवा अब के के गर्नु पर्ला, त्यो गरियो भने यो विद्यालय वर्तमान अवस्थाभन्दा शैक्षिक लगायत अन्य पक्षहरू समेत सुधार गर्न सकिन्छ भनेर हेर्दै गर्दा यहाँ एउटा समुदायसँगको सम्बन्ध बढाउनु पर्ने, त्यसपछि विद्यालय तहको पनि महत्त्वपूर्ण पक्ष आधारभूत तह, आधारभूत तहको पनि एउटा एकदम दह्रो जग भनेको चाहिँ प्रारम्भिक बाल विकास केन्द्र। तत्कालीन समयमा प्रारम्भिक बाल विकास केन्द्रमा म आउँदै गर्दा 2077 साल चैत्र 30 गते म यहाँ हाजिरी भएँ। हाजिरी भइसक्दाको केही समयसम्म शैक्षिक सत्र 2077को डेटा मैले टिकट गरे अनुसार त्यति बेला विद्यार्थी सङ्ख्या यो इसिडीदेखि आजसम्म न्यून रह्यो। जम्मा 143जना विद्यार्थी हुनुहुन्थ्यो, जसमा पनि इसिडीमा 12जना विद्यार्थी हुँदै गर्दा परीक्षामा सम्मिलित 7जना। अलिकति मलाई अलिकति कता कता सकिन्छ कि सकिन्न, व्यवस्थापन समिति पनि अब नयाँ व्यवस्थापन समिति गठन गर्नुपर्ने, विद्यार्थी सङ्ख्या पनि न्यून, भर्खर कोभिडबाट को प्रभावले गर्दा विद्यालय फेस टु फेस रूपमा सञ्चालन हुनलाई क्रमशः हुनलाई अप्ठ्यारो परेको र यदा कदा समस्या बाहेक भर्खर विद्यालय भौतिक रूपमा विद्यालयमा उपस्थित पठन पाठन गर्ने अवस्था सबै कुराहरू हेर्दै जाँदा केही अलिकति जुन आँटले जुन सोचले आएँ त्यो सफल पार्न सकिन्न कि, नाम मात्रको प्र मात्र भएर गइन्छ कि भन्ने हुटहुटी पिर राति कहिलेकाहीँ यसो बिहान पख उठ्दा पनि यो विद्यालय कसरी सुधार गर्न सकिन्छ, एक्लै गरेर हुनेवाला केही पनि छैन भन्दै गर्दा पहिलो कुरो समुदायसँग सम्पर्क गर्नुपर्छ, त्यसपछि बल्ल विद्यालयका आन्तरिक पक्षहरू क्रमशः सुधार गर्दै जानुपर्छ भन्ने आँट आयो र त्यसै क्रममा व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन समिति 2078 श्रावण 11 गते सम्पन्न भयो। म त्यति बेला नयाँ थिएँ। यहाँका शिक्षक साथीहरूको सहयोगमा यहीँ विद्यालय नजिकै रहनुभएको अधिवक्ता श्री जगन्नाथ भण्डारीज्यूको अध्यक्षतामा विद्यालय व्यवस्थापन गठन भयो। त्यसपछि यहाँ समुदायको जुनु कुमारको अध्यक्षतामा शिक्षक अभिभावक सङ्घ गठन भयो। यहाँ यो विद्यालयमा सुरुवातदेखि नै सहयोग गर्ने सुदीप सिंह अधिकारीज्यूको संयोजकत्वमा विद्यालय सल्लाहकार समिति गठन भयो। त्यसपछि मावि द्वितीयबाट एउटा राम्रो कार्य सफल गर्नुभएको ऋषि राम खनियाज्यूको संयोजकत्वमा शैक्षिक सुधार समिति गठन भयो। त्यसपछि ती सबै अङ्गहरू परिचालन गरेर समुदायसँग सुन्दर सम्बन्ध राख्दै जाँदा विद्यालयका कमजोरीहरू केलाएर सुधार गर्ने पक्षहरू सबै पक्षहरूको राय सल्लाहमा सबै समुदायका व्यक्तित्वहरूको सरसहयोगमा मूलत अग्रज यो विद्यालय स्थापना गर्न अवराध खट्ने अग्रज पूर्व विद्यालय व्यवस्थापन समिति संस्थापकहरू पूर्व प्रहरू लगायतको राय र सल्लाह अनुसार एउटा योजना बन्यो। योजनालाई स्लोली कार्यान्वयन गर्दै जाँदा 2078 सालमा त्यति विद्यार्थी राम्रो हुन सकेन। करिब 77मा 143 थियो, 78मा 149 एकुरेट डाटा, अनि 79मा 198 क्रमशः 80मा 239। त्यसपछि अब सबै कुराहरूले समीक्षा बिचा बिचमा हामीले चाहिँ समीक्षा समुदायसँग यहाँ टोल सुधार समितिका आमा समूहका सबैसँग सरकारवालासँग सल्लाह लिँदै गर्दै अनि यहाँ अघि नै मैले भन्न खोजेको थिएँ, विद्यालयभित्र ग्रुपिजम नभइकन टिमवर्क भयो भने विद्यालयको शैक्षिक सुधार अटोमेटिकल्ली जाँदो रहेछ। त्यहाँ प्रहरी विद्यालय व्यवस्थापन समितिले स्लाइटली अनुगमन गर्ने र त्यसलाई समयमै चिरफार गरेर कमजोरी हटाउँदै गइयो भने स्वाभाविक रूपमा शैक्षिक माहौल पनि बढ्ने र समुदायले पनि ए यो विद्यालय त यस्तो अवस्था थियो, अब यस्तो रहेनछ है भन्ने क्रमशः छाप पर्दै जाँदो रहेछ। त्यो छाप अहिले 2081 सालमा देखिएको छ सर। अहिले यो ग्रेड 8मा हाम्रो विद्यार्थी भर्ना भएका 22 जना, परीक्षामा सम्मिलित 21 जना, जसमध्ये 19 जना विद्यार्थी उत्तीर्ण भन्नुभयो यो आधारभूत तह उत्तीर्ण परीक्षामा। त्यसमा पनि एकजना विद्यार्थी 3.85 GPA लिएर यो भरतपुर महानगरपालिकाको आधारभूत तहको उत्तीर्ण परीक्षामा राम्रो नतिजा दिन सफल भयो। यसै गरी हजुरले जोड्नु भएको थियो ECD Bharatpur महानगरपालिकाले प्राथमिक बाल विकास केन्द्रलाई श्रेणीगत रूपमा छुट्याउन जुन बनाएको एउटा मापदण्ड अनुसार हाम्रो विद्यालयमा पटक पटक अनुगमन गर्न आउनुभयो। म आएको केही समयपछि 68 सालको मलाई लाग्छ कार्तिक मङ्सिरतिर हाम्रो दुईजना सहजकर्ता हुनुहुन्थ्यो। एकजनाको विद्यार्थी सङ्ख्या न्यून भएर काटिएको थियो।
हजुर।
त्यसले मलाई अलिकति होइन बेसरी नै चोट पुर्यायो। केही गर्छु भनेर आउने, भएको दरबन्दी पनि काटिने, यस्तो अवस्थालाई सुधार अघि नै मैले भने ती सबै कम्पोनेन्टहरूलाई चलायमान विद्यालय गरिसकेपछि क्रमशः सुधार भइसकेपछि होइन, हिमालय आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या बढेका छन्, त्यहाँ अनुगमन गर्न जानुपर्छ भन्ने महानगरले आफ्नो योजनाअनुसार हामीले थाहा नदिइकन पटक पटक गरेर अनुगमन गर्न आउनुभयो। विद्यार्थी सङ्ख्या पनि 2080 सालमा 54 जना स्थितिमा हुनुहुन्थ्यो, अहिले 59 जना हुनुहुन्छ।
हजुर।
अहिले त्यसपछि अनुगमन गर्दै जाँदा विद्यार्थी सङ्ख्या पनि बढेको हुनाले काटिएको दरबन्दी, वास्तवमा मैले काटिएको सरकार दरबन्दी
हजुर।
महानगरपालिका शैक्षिक प्रशासन महाशाखा नगर शिक्षा अधिकारी तत्कालीन श्री महेन्द्र प्रसाद अधिकारी पौडेलज्यूको समयमा नै हामी काटिएको दरबन्दी हामीले प्राप्ति गऱ्यौँ।
पौडेल।
अनि अनुगमनका विभिन्न त्यहाँ क्राइटेरियाहरू अनुसार हाम्रो विद्यालय क वर्गमा प्रथम पटक अनुगमन गर्दा हाम्रो 3वटा विद्यालयमध्ये प्राथमिक बाल विकास केन्द्र क श्रेणीमा परेको र सखा दुईजना सखाहरूलाई प्रोत्साहन स्वरूप मासिक 2000 भत्ता भने असार मसान्तसम्म 2 महिनाको उहाँले प्रोत्साहनसम्म पाइसक्नु भएको छ।
क्राइटेरियाहरू। हजुर। अब मैले अहिले यहाँले चाहिँ अहिलेसम्म गर्नुभएका चाहिँ जति पनि प्रयत्नहरू छन् त्यसको बारेमा विस्तृतमा जानकारी गराउनु भयो। मैले अलिकति प्रोफेसनल कुरा के गर्न खोजेको भने, जस्तै यहाँ लामो समयसम्म प्रधानाध्यापक शिक्षक हुनुभयो, अहिले प्रधानाध्यापक हुनुभएको छ। यो प्रधानाध्यापक र शिक्षकको चाहिँ भूमिका र जिम्मेवारीमा चाहिँ अब अहिले त अब प्रधानाध्यापकको भूमिका रहनु भएको छ, लामो समयसम्म शिक्षक हुनुभयो।
हजुर हजुर
अब कस्तो भूमिका कति फरक पर्दो रहेछ एउटा नितान्त शुद्ध शिक्षकको रूपमा चाहिँ विषयगत शिक्षकको रूपमा चाहिँ पठन पाठन गर्ने कुरा, तोकिएका जिम्मेवारीहरू चाहिँ मा चाहिँ काम गर्ने कुरा र एउटा प्रशासनिक जिम्मेवारीमा रहँदा बस्दा चाहिँ कस्ता फरक अनुभूति हुँदो रहेछ?
हजुर हजुर। अवश्य नै फरक पाएँ सर।
हजुर।
जस्तो मैले मेरो फिलिङ अनुसार एउटा परिवारको सदस्यको रूपमा चाहिँ शिक्षकलाई लिएँ मैले, एउटा परिवारको संरक्षकको रूपमा चाहिँ मैले प्रहरलाई लिएँ।
हजुर।
सब एउटा परिवारको संरक्षकले अब कसरी परिवारलाई सुन्दर शान्ति अब सबै पक्षहरू राम्रो पारिवारिक समृद्धि कसरी गर्ने, सामाजिक हैसियत, राजनीतिक हैसियत, सांस्कृतिकमा कसरी समाजमा जाने भनेर त्यो संरक्षक भएको व्यक्तिले चाहिँ अलिक एक्स्ट्रा टाइम दिएर सोच्ने, प्लानिङ बनाउने र सदस्यहरूलाई त्यही अनुसार कार्य विभाजन गरेर अर्डर जिम्मेवारी प्रदान गर्ने गरे चाहिँ जब म भइसकेपछि मैले शिक्षकभन्दा पनि अलिकति बढी जिम्मेवारी बोध गरेँ र विद्यालयलाई 24 त पठन पाठन लगाउनमा लगाउनै पर्छ, स्वयं खटिनुपर्छ 10 to 4।
पारिवारिक समृद्धि।
त्यसको अलावा बिहान बेलुका यो विद्यालयको लागि योजना बनाउने, विद्यालय व्यवस्थापनसँग, समितिसँग, अन्य समुदायका अगुवासँग समन्वय गर्ने, विद्यालयको अवस्था जानकारी गराउने, उहाँहरूका सुझावहरू लिने र उहाँहरू बिचैबाट समाधान खोज्ने, बिहान बेलुका समय दियो र भोलि के गर्ने भनेर बेलुका चाहिँ मैले प्रयास गरेर भोलि के गर्ने, विद्यालयमा नियमित काम के के छन् र त्योभन्दा बाहेक वार्षिक कार्यहरूमध्ये अब हामीले प्रायोरिटाइज दिनुपर्ने कुन कुन हो, त्यो एउटा सेड्युलै बनाएर म के प्र भएको 6-7 महिनापछि त्यसरी जान थालेँ। र त्यो गइसकेपछि क्रमशः यो हिमालय आधारभूत विद्यालय 1 नम्बर 0 त नभनौँ, 1बाट 2 नम्बर गियरतिर अप भएको अनुभूति भएको छु एकातर्फ। अर्कोतर्फ अहिले कक्षा 8 को रिजल्ट पनि भरतपुरमै चर्चा हजुरले अघि नै भन्नुभयो, राष्ट्रिय र स्थानीय पत्र पत्रिकामा आइसकेको छ। जे आएको छ त्यो एकदम अझै आउनुपर्ने जस्तो लाग्थ्यो। म फेरि इन्ट्रोभर्ट खालको व्यक्ति भएर हो, मलाई हाम्रो समितिका साथीहरू अलिकति भएका कुरा त बाहिर ल्याउनुहोस् भन्नुहुन्छ, म त्यो ल्याउन सकिराखेको नसकिराखेको अवस्थामा आफै गोरखापत्रका रिपोर्टर आउनुभयो, स्थानीय आएर चाहिँ विद्यालयको यथार्थ दिन सुरुवात गर्नुभएको छ। यसले म मात्र होइन, हामी शिक्षक, विद्यालय व्यवस्थापन समिति र यो विद्यालयलाई सुधार गर्ने, प्रगति गर्ने मनहरू सबैको एउटा बढी जिम्मेवारी थपिएको छ। यसमा साथ र सहयोग पनि क्रमशः मिल्दै गएको छ। आशा छ चुनौतीलाई चिर्न सकिन्छ।
अब अलिकति प्रोफेसनल कुराहरू पनि थपौँ मैले। अब हजुर प्रधानाध्यापक भए पनि प्रधानाध्यापक पनि शिक्षक नै हो, शिक्षण पेसामा संलग्न हुनुहुन्छ, हामी सबै संलग्न छौँ। यो शिक्षण पेसा भनेको कस्तो खाले पेसा रहेछ यो? अब के अनुभव गर्नु, शिक्षण पेसा भनेको चाहिँ यो जागिर, यो चाहिँ सेवा, यो समर्पण, के के अनुभूति गर्नु, शिक्षण भनेको के रहेछ त?
बडा उठाउनै पर्ने प्रश्न उठाउनु, यसको लागि हार्दिक धन्यवाद छ। शिक्षण पेसा एउटा जागिरी कोणबाट हेरियो भने एक व्यक्तिको लागि त ठिकै होला, एउटा संस्थाको लागि अलिकति अपुरो हुन्छ, तर त्योभन्दा अलिकति माथि उठेर जागिर एउटा भनौँ पेसा, आफ्नो पेसालाई पेसाभित्र गएर आफ्नो पेसागत क्षमताहरू पनि हेर्ने विकास गर्दै गयो भने त्यो व्यक्तिको व्यक्तित्व पनि विकास हुँदै जान्छ। व्यक्तित्व विकास हुनु भनेको उसको गुडविल बढ्दै जानु हो। यो कोणबाट हेरियो भने शिक्षण पेसा एउटा सेवामुखी र जनमासमा यो एकदम पवित्र पेसा, एकदम आनन्दको पेसा। भलै घरमा अरू कहाँ खसीको मासु काटिया होला, हाम्रोमा चाहिँ कुखुरा मासु पनि नहोला, तर जे पाकिया छ घरमा मिठरी खाएर अनि मिठो निद्रामा सुत्न पाइने पेसा हो। सन्तुष्टि त्यसरी लियो भने यो पेसा साह्रै राम्रो पेसा हो। जहाँसम्म अहिले त अब शिक्षक साथीहरूलाई भरपाई सबै सुविधाहरू भयो। अहिले यो शिक्षा ऐन जुन अहिले विधेयकको रूपमा चर्चा छ, यसलाई अहिले समय सापेक्ष अनुसार निजामती कर्मचारी सरह शिक्षकलाई सेवा सुविधा दियो भने शिक्षक साथीहरूको पनि मनोबल अझ उच्च हुन जान्छ र समुदाय विद्यालय एक नम्बरको विद्यालय हुन्छ। अहिले जुन एउटा हुइम चलेको छ, समुदाय विद्यालय बोरिङ भन्ने जुन हुइम छ, यसलाई चिर्नको लागि सङ्घीय सरकारले शिक्षा ऐन अहिले समय सापेक्ष समयमै ल्याउनु उपयुक्त देखिन्छ। होइन भने सामुदायिक विद्यालयको स्थिति जति जे भने पनि सुधारको लागि अझै कठिन अवस्था आउने हो कि भन्ने सम्भावना छ। समयमा शिक्षा ऐन, त्यसपछि स्थानीय सरकार सबैको बलमा चाहिँ समुदाय विद्यालयलाई त्यहाँ हाम्रा विद्यार्थी पढाउनुपर्छ, समुदायले पढाउनुपर्छ भन्ने अरूलाई भन्ने आफ्ना सामुदायिक विद्यालयमा इनरोल नगर्ने हो भने यो स्थिति यथावत रहन्छ। फर्स्ट अफ अल त हामी जो सरकारी सेवामा छौँ, सामाजिक काममा छौँ, विद्यार्थीहरू सामुदायिक विद्यालय आफ्नो पाइ पर्ने ठाउँमा, आफूलाई लागेको ठाउँमा भित्र्याउने, इनरोल गर्ने, त्यसपछि ती विद्यालय व्यवस्थापन समितिमा बसेर हुन्छ वा कसरी हुन्छ, विद्यालयमा देखिएका कमजोरीहरू खुला रूपमा केलाएर समस्या समाधान गरियो भने केही वर्षपछि समुदाय विद्यालय ओहो भन्ने हुन सक्छ। यो आशावादी चाहिँ छौँ, तर सम्बन्धित तत्त विषयले लाग्छ। जस्तो मैले किन जोडेँ भने मेरा दुईवटा बच्चा बच्चीहरू
आफ्ना बच्चा बच्चीहरू।
मैले जेठो बाबुलाई 12सम्मको इङ्ग्लिसमा आफैले पढाएको, जुन मैले लुम्बिनी ज्ञान निकेतन आयो भने त्यहाँ साइन्स पनि चलेको विषय हो, अहिले पनि साइन्स यथार्थ रूपमा सञ्चालन गरेको छ। कान्छो बाबु सुजन तिवारीलाई पनि मैले द्वितीयसम्ममा आफैले पढाएको। मेरा बाबु नानीहरू सामुदायिक विद्यालयबाट नै अहिले मास्टर डिग्री स्कलरसिपमा दुवैजना अध्ययनरत छन्। यसबाट हामीले परिवारमा जुनसुकैले परिवारमा पठनीय वातावरण दियो, घर परिवारमा पठनीय पढ्न बालमैत्री वातावरण दियो, विद्यालयमा पनि होमली इन्भाइरोमेन्ट, ह्याप्पी मुड त्यस्तो किसिमकोबाट गइयो भने अबको समयमा सामुदायिक विद्यालयमा सबैले होस्टेमा हँसी गरियो भने सम्भावना छ।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यो समग्र विद्यालयको चाहिँ स्तरोन्नतिको निमित्त हजुरले अघि भनिहाल्नुभयो, प्रधानाध्यापक एउटा सारथी हो। सहयोगी चाहिँ निकायहरू चाहिँ सरकारवाला पक्षहरू धेरै छन्, समुदाय छ, शिक्षण स्टाफ साथीहरू हुनुहुन्छ, सहयोगी निकायहरू छन्, शिक्षाका चाहिँ प्रशासनिक निकायहरू छन्। सबैलाई चाहिँ यहाँको आग्रह के छ?
सबैले ममा गरेर, जस्तो म यो विद्यालयको प्रहरी छु, मैले के गर्नुपर्छ, म आफैले गरेर म आफैबाट सुधार हुनुपर्छ है भनेर प्रहरले, शिक्षकले, स्थानीय निकाय जुन सरले जोड्नुभयो, स्थानीय सरकार, शैक्षिक प्रशासन फाँट, शिक्षा फाँट हेर्नेको त्यही किसिमको यो अरूले भन्दा पनि म आफूले के गर्ने भनेर सबैले ममा गरियो भने अवश्य हाम्रो नेपालको शिक्षा प्रणाली आशावादी छ भनिन्छ, निराशा भनिन्छ।
प्रशासन।
तर यति हो, सबैले आफू आफ्नो ऐना पहिला आफैले हेर्ने र देखिएका कमजोरी आफूबाट सबैले तत्तबाट हटाइयो भने स्कुलबाट शिक्षक अन्य लगायत सरकारवाला समुदाय गर्दै गर्दै गएर सङ्घीय सरकारसम्म गएर एकदम जे हो त्यही साझा उद्देश्यका त्योमा केन्द्रित भएर हेऱ्यो र त्यही अनुसार प्लानिङ बनाएर कडाइका साथ इम्प्लिमेन्टेसन गरियो भने समय लाग्छ, तर सफल।
सरोकारवाला पक्षहरू, समुदाय। सुधार। अन्त्यमा हाम्रो यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नतिको निमित्त यहाँको एउटा प्रधानाध्यापकको हैसियतले आम प्रधानाध्यापक र शिक्षक साथीहरूलाई केही सन्देश र सुझाव छन् भने?
अवश्य। विद्यालय मूलत सामुदायिक विद्यालय सुधारको लागि सर्वप्रथम म सरकारवाला हाम्रो विद्यालय व्यवस्थापन समिति लगायत सबै सरकारवालाहरूबिच सहभागितामूलक सबैलाई समेटेर सबैको सुझाव सल्लाह लिएर त्योमध्ये विद्यालयको हितको लागि केन्द्रमा राखेर ती प्राप्त गरेका सल्लाह सुझावलाई निर्णय गरेर एउटा योजनाबद्ध किसिमले अगाडि बढ्यो भने अवश्य सफल हुन्छ। तर कहिलेकाहीँ गर्दै जाँदा ओहो सफल भएन कि भने जस्तो गर्दा हुँदो रहेछ, कहिलेकाहीँ हिँड्ने मान्छेलाई ठेस लाग्दो रहेछ, ठेस लागे पनि जुरुक्क उठेर बारम्बार हिँड्दै ठेस लाग्दैछ, उठ्दैछ, हिँड्दै जाँदैछ र उसको भिजन क्लियर छ, उद्देश्य क्लियर छ, अनवरत रूपमा लाग्यो भने केही न केही सके धेरै नै मात्र केही न केही सुधार चाहिँ अवश्य हुन्छ।
हस्, धन्यवाद। समय दिनुभयो, यहाँको चाहिँ महत्त्वपूर्ण विचार, यहाँका महत्त्वपूर्ण चाहिँ सन्देशहरूको निमित्त म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, नमस्कार। यो अन्त गर्नुभन्दा अगाडि हजुरले यो विद्यालयलाई, हिमालय आधारभूत विद्यालयलाई रोजेर आफ्नो व्यक्तिगत विभिन्न कामहरूलाई पन्छ्याएर यो विद्यालयको विगतदेखि वर्तमानसम्मको अवस्था प्रस्तुत गर्न पाउँदा यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
नमस्कार। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम हामीले यहीँ समाप्त गरेका छौँ। अर्को श्रृङ्खलामा फेरि अर्को कुनै व्यक्तित्वसँग यहाँ समक्ष प्रस्तुत हुनेछु। प्रतीक्षा गर्नुहोस्। नमस्कार।